स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा कमेन्ट गर्ने सरको कमेन्टलाई लिन्छु म। चुडामणि सरले लेख्नुभएको छ, विकास हाइड्रो पावर नेप्सेमा कहिले कारोबार होला भनेर लेख्नुभएको थियो। मैले हजुरहरूलाई भनेको थिएँ कुनै पनि कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टिङ हुनुभन्दा अगाडि म तपाईँहरूलाई जानकारी दिनेछु भनेर भनेको थिएँ र मैले यसैको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। विकास हाइड्रो पावर कम्पनीको सेयर नेप्सेमा सूचीकृत भइसकेको छ। विकास हाइड्रो पावर अब यसै पनि यो सेक्टरको कुरा गर्दाखेरि हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको छ र यो कम्पनीले चाहिँ रु 100 रुपियाँको दरमा 90,91,013 किता चाहिँ यसले के गरेको छ त आइपिओ निष्कासन गरेको थियो र नेप्सेले चाहिँ विकास हाइड्रो पावर कम्पनीलाई चाहिँ BHCL भनेर कोड दिएको छ, जुन कोड तपाईँहरूले चाहिँ टिएमएसमा लगइन गर्ने बेलामा यो कम्पनीको सेयरलाई चाहिँ यदि सर्च गर्न चाहनुभयो भने BHCL भनेर सर्च गर्नुभयो भने यो विकास हाइड्रो पावर भोलिबाट चाहिँ तपाईँहरूको नेप्सेमा देखाउनेछ। र साथीहरू कम्पनीले चाहिँ सर्वसाधारणको लागि चाहिँ यो कम्पनीले 49%ले हुनाहुने 44,57,496 किता आइपिओ निष्कासन गरेको थियो भने प्रमोटरतर्फ चाहिँ कम्पनीले 51%ले हुनाहुने 46,36,417 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो। त्यस्तै टोटल कति भयो त भन्दाखेरि चाहिँ 90,91,013 किता सेयर भयो, जुन नेप्सेमा सूचीकृत पनि भएको छ। र ओपनिङको कुरा गर्दाखेरि चाहिँ यो कम्पनीको सेयरले चाहिँ कति ओपनिङ रेन्ज पायो भन्दाखेरि चाहिँ 97.43 पैसादेखि 292.92 पैसासम्म यसले ओपनिङ रेन्ज पाएको छ। अब यसैको बिचमा यसको भोलि कारोबार हुनेछ। र 10 किता आइपिओको सेयर यदि भोलि तपाईँहरूले यो कम्पनीको सेयर चाहिँ प्रि ओपनमा बेच्न चाहनुभयो भने पनि 2929 रुपियाँमा तपाईँहरूले यो कम्पनीको सेयर बेच्न सक्नुहुन्छ। भोलि सर्किट लगाए पछाडि बेच्दाखेरि चाहिँ लगानीकर्ताहरूले 3152.12 पैसा रुपियाँमा तपाईँहरूले बेच्न पाउनुहुन्छ। र भोलि यसको चाहिँ प्रि ओपन सेसनमा कम्पनीको पहिलो सेयर कारोबार यही रेन्जमा हुनेछ। कुन रेन्जमा भन्दाखेरि चाहिँ हाम्रो 97.43 पैसादेखि 292.92 पैसाको रेन्जमा यसको पहिलो कारोबार हुनेछ। त्यस्तै साथीहरू अब इपिएस र बुक भ्यालुको आधारमा हेर्दाखेरि चाहिँ कम्पनीको इपिएस 1.55 रहेको छ, बुक भ्यालु 97.43 पैसा नै रहेको छ। अब कुरा गरौँ कतिसम्म पुग्ला विकास हाइड्रो पावर कम्पनी। अहिले नेप्सेमा चाहिँ तपाईँहरूको यो कम्पनीको सेयर 90,91,013 किता नेप्सेमा लिस्टिङ भए तापनि अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर भनेको तपाईँहरूको यसले सर्वसाधारणको लागि चाहिँ छुट्याएको थियो जुन 29,42,760 किता यो जुन कम्पनीले चाहिँ सर्वसाधारणको लागि बिक्री खुल्ला गरेको थियो। र वैदेशिक रोजगारतर्फ चाहिँ कम्पनीले 3,54,550 किता छुट्याएको थियो, जुन टोटल कति हुन आयो हाम्रो 32,97,310 किता। भने पछाडि हाम्रो नेप्सेमा कारोबार हुने भनेको 32,97,310 किता अहिले तत्काल कारोबार गर्न पाइन्छ भने बाँकी रहेको सेयरहरूको के हुन्छ त लकिङ टाइम रहेको हुन्छ। प्रमोटर सेयरहरूको 3 वर्ष हुन्छ, म्युचुअल फन्डको 6 महिना हुन्छ। त्यसरी चाहिँ यो कम्पनीको सेयर बिस्तारै लकिङ पिरियड खुल्दै गएपछि अरू सेयरहरू कारोबार गर्न पाइँदैन। अहिले तत्काल भनेको वैदेशिक रोजगारमा गएका लगानीकर्ताको र सर्वसाधारणको लागि छुट्याइएको सेयरको मात्रै कारोबार हुन्छ। त्यस्तै अब किताको आधारमा हेऱ्यो भने कम्पनीको सेयर एकदमै के छ त 32,97,310 किता भनेको थोरै नै हो। र यसरी हेर्दाखेरि चाहिँ यो कम्पनीको सेयर कतिसम्म पुग्न सक्छ भन्दाखेरि चाहिँ 700देखि 800सम्म पुग्न देखिन्छ भने त्यस्तै अब इपिएस र बुक भ्यालुको आधारमा हेर्ने हो भने फेरि यो कम्पनीको सेयर चाहिँ के छ त सानवीभन्दा पनि कमजोर छ। अब सानवी त्यस्तो राम्रो इपिएस भएको, त्यस्तो राम्रो बुक भ्यालु भएको कम्पनी पनि धेरै माथि पुग्न सकेन होइन। अब यसमा के हुन्छ भन्दा लगानीकर्ताको हातको कुरा पनि हुन्छ कि अब आइपिओ होल्डरले कति होल्ड गर्छन्, कतिसम्म होल्ड गरिदिनुहुन्छ होइन, त्यसमा भर पर्छ। त्यत्तिकै तपाईँहरूले होल्ड होल्ड भनेर मात्रै माथि पुग्ने पनि होइन, सबैजनाले होल्ड गर्नु सक्नु पऱ्यो होइन, त्यसरी माथि जाने हो। सप्लाई आए पछाडि जुन पनि कम्पनीको सेयर घट्छ र जति पनि सजिलो ज्ञान हेर्ने साथीहरू हुनुहुन्छ सबैजनाले चाहिँ अब मेरो भिडियो भोलिबाट तपाईँहरूले चाहिँ डेली विकास हाइड्रो पावरको बारेमा अपडेट पाउनुहुनेछ। हामीले यो कम्पनीलाई पनि एउटा टार्गेट दिनेछौँ। अब हाम्रो अहिले पहिलो टार्गेट भनेको चाहिँ कम्पनीको सेयर चाहिँ 500 पर किता रहनेछ। किन भन्दाखेरि चाहिँ धेरै जसो लगानीकर्ताहरूले अहिले के गरेका छन् त आइपिओ धेरैले भर्छन् र धेरैले चाहिँ के गरेका छन् सोल्ड पनि गरिरहेका छन्। यो कारणले गर्दाखेरि हामीले यसको पहिलो टार्गेट 500 राख्नेछौँ। जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ विकास हाइड्रो पावर परेको छ सबैजनाले सब्सक्राइब गर्नुहोला। अब हामी यो कम्पनीलाई डेली अपडेटमा आउनेछौँ र यो कम्पनीको सेयर भोलि भदौ 4 गतेदेखि कारोबार हुनेछ। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।